पोखरामा र्यालीसहित विविध कार्यक्रम गरेर विश्व पर्यटन दिवस मनाइएको छ। शनिबार पोखराको अम्बोटबाट सुरु पर्यटन व्यवसायी र सरोकारवाला सम्मिलित र्याली ड्यामसाइड स्थित नेपाल पर्यटन बोर्ड गण्डकीको हलमा प्रवेश गरेसँगै अन्तर्क्रिया कार्यक्रम भएको हो। पोखरा पर्यटन परिषद र नेपाल पर्यटन बोर्ड गण्डकी कार्यालयको आयोजनामा अन्तर्क्रियामा विज्ञले आफ्ना अनुभव र अबको बाटोको विषयमा आफ्नो आफ्नो धारणा प्रस्तुत गर्नुभयो। अन्तर्क्रियामा विज्ञले पर्यटनलाई पुनर्जीवन गर्न स्थिरता, सुरक्षा र गुणस्तरीयताको आवश्यकता रहेकोमा जोड दिनुभयो। नेपालको साहसिक पर्यटन उद्योगको अग्रणी व्यक्तित्व बेलायती नागरिक टोनी जेन्सले पर्यटन क्षेत्रमा भएका चुनौतीबारे गम्भीर विश्लेषण गर्दै स्थायित्व र गुणस्तरीय पर्यटनमा केन्द्रित हुन आग्रह गर्नुभयो।
And you know why it's a challenge. Nepal has made sure it's a challenge because you guys got it wrong. You got it wrong. And my colleagues here said, don't be too nervous, Tony, of expressing your honest opinion. So I'm going to be a little bit provocative. Now, you may have also noticed that I don't have lots of graphs or pie charts or anything like that. And the reason I haven't got them, or one of the reasons I haven't, let's refocus on plastics. Let's be a world leader in EV vehicles. If right, we can do it. We only do it because Big Brother to the north makes it possible, but we can be a leader in EV vehicles and prove that they can work. The reason that the West don't want too much to do with EV vehicles is because, of course, the West doesn't make them. Our neighbours to the north make them.
अर्का वक्ता बङ्गलादेशकी विज्ञ मोनिका चौधरीले नेपाल इतिहास र संस्कृतिको धनी रहेको चर्चा गर्नुभयो। यसको उपयोग गरेर नेपाललाई धेरै नै अगाडि बढाउन सकिने उहाँले धारणा राख्नुभयो।
Nepal has rich history and culture. Nepalको every corner of Nepal is a museum, I believe. Every corner you go, you will see an old temple. You will see something that will mesmerize you. And also the nature, the Himal, everything is there, but all we have to do is protect it, because Nepal is a country. Whoever is seeking peace, tranquility, and spiritual feeling, they will love Nepal. But here, what I would like to say is, our local government also has to be very supportive of the investors who are coming here, because safety, security, if we can provide the safety, security, I say we because I think I'm a part of Nepal.
अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले पर्यटन क्षेत्रले विभिन्न कालखण्डमा विभिन्न खालका समस्या भोगेको भए पनि यसपालि पनि बिस्तारै लयमा फर्किने अपेक्षा प्रकट गर्नुभयो। कार्यक्रमहरू उपलब्धिमूलक हुनुपर्ने भन्दै यस वर्षको कार्यक्रममा तामझाम भन्दा अन्तर्क्रियात्मक र विज्ञका अनुभव सुनेर अगाडि बढाइएको बताउनुभयो।
राष्ट्रिय अर्थतन्त्र होइन, अब मलाई सकारात्मक असर पर्ने भएको हुँदाखेरिमा हामीले हाम्रो विभिन्न च्यानलमा, सोसियल मिडिया प्लेटफर्महरू मार्फत, त्यसपछि विभिन्न हिजो भर्खर पनि नेपाल पर्यटन बोर्डको अगुवाईमा हामीले विदेशी कुटनीतिक नियोगका एम्बेसडर्स लगायत त्यहाँका महत्त्वपूर्ण पदाधिकारीहरूलाई बसेर हिजो बेलुका पनि छलफल भएको छ। यहाँलाई थाहा छैन यो अब यो इस्यु भइसके पछाडि विभिन्न देशहरूले चाहिँ तपाईँको ट्राभल एडभाइजरीहरू जारी गरिदिन्छ। अब त्यो ट्राभल एडभाइजरी जारी गर्दाखेरिमा चाहिँ मुख्य गरिकन अभियसली अब हाम्रो मान्छे कहीँ कतै घुम्न गइरहेको छ भने अब विचार गर भन्नुपर्ने त हुन्छ नि। त्यो भएर कहिले ट्राभल एडभाइजरी आयो भने यो विदेशी ट्राभल भनौँ न एम्बेसिजहरूले, कन्सुलेटहरूले ट्राभल एडभाइजरी गर्दाखेरि कहिले काहीँ पर्यटन क्षेत्रमा ओहो बर्बाद भयो भन्ने खालको पनि मेसेज।
पोखराका अग्रज पर्यटन व्यवसायी गणेशबहादुर भट्टराईले निजी क्षेत्र नफस्टाउँदासम्म अर्थतन्त्र चलायमान नहुने धारणा राख्नुभयो। उहाँले जेनजी आन्दोलनमा निजी भौतिक संरचनामाथि रिस साधिएको चर्चा गर्दै यो ढङ्गले देशको समृद्धि नहुने बताउनुभयो।
इम्पोर्टमा ट्याक्स लिएर मुलुक चलाउन खोजेको भएर हामी डिफल्ट भयो। हामीले एक्सपोर्ट गर्न सक्नु पर्यो। हामीले आफ्नै प्रोडक्सन आफैले गर्न सक्यो भने बल्ल र प्रोडक्टलाई बाई प्रडक्ट बनाउन सक्यो र इन्टरनेसनल मार्केटमा एक्सपोर्ट गर्न सक्यो भने मात्र हाम्रो इकोनोमी राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडले सबै सरोकारवालाको सहकार्यले पर्यटन क्षेत्र अगाडि बढ्ने अपेक्षा प्रकट गर्नुभयो।
थला थला परेको पर्यटन उद्योग अहिले अब राम्रो हुन्छ भन्ने जुन हामीले सोचेका थियौँ, जेनजी आन्दोलनका क्रम जुन हाम्रा व्यावसायिक प्लेटफर्महरूमा जुन आगजनीहरू भयो, यो समग्र देशकै पर्यटन अलि शिथिल तुल्याएको छ। जुन उत्साह थियो हामीसँग त्यो पनि हराएको छ जस्तो लाग्छ। आज हामीले सानो कार्यक्रम गरेर सुरु गऱ्यौँ, तामझामका साथ नगर्ने, बाजा नबजाउने भनेर हामीले त्यो केही पनि गरेनौँ। आज यो सानो हलमा पनि यतिको उपस्थिति जनाइदिनु भयो। यहाँहरू सम्पूर्णप्रति पुनः आभार पनि प्रकट गर्न चाहन्छु भने।
पोखरा भ्रमण वर्ष 2025 का कार्य सम्पादन समिति संयोजक गोपी बहादुर भट्टराईले सबैको सामूहिक प्रयासले मात्रै पर्यटन क्षेत्रले फड्को मार्ने बताउनुभयो।
That is an example, national and international example, so we have to follow it. And we are all have given in the crisis time. As you know, past crisis we have already focused, and today also we are on the deep crisis. I think as we all unite and we all come out with this together with a clear vision, I think we will be come out. So I request all the tourism stakeholders, whatever you have seen lively today in the different sector of tourism sector, please post it in a digitally in your social media so that we can say that we are ready to serve tourism in different ways.
कार्यक्रममा पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाले कार्यक्रम उपयोगी रहेको भन्दै योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
Materials like mostly bamboos, and she has managed her hotel of a total recycling and then reuse and reduction model. And then our Mr. Tony Jones has clearly expressed Pokhara is more beautiful and it has opportunity only due to this international airport. Now we have to stress to continue this international interest with direct with a foreign country, and being as a Pokhara is also an alternative, not at alternative, but it's mandate for as like more than that Kathmandu as a direct tourism center. That's the most important thing. We all stakeholders, not only from Pokhara metropolitan city, we all stakeholders have to go together.
पर्यटन दिवसकै अवसर पारेर शनिबार पर्यटन बस पार्कमा उत्रने यात्रुलाई स्वागत गरिएको थियो भने पुम्दी भुम्दीमा पर्वतीय दौडको आयोजना गरिएको थियो।